Thank you for the introduction है। म दीक्षा कडेल। I have been practicing law since past 10 years. यो प्रोग्राममा आउँदाखेरि नि 17 इयर्स ब्याक म पनि तपाईँहरू जस्तै यसरी बसिरहेको थिएँ कि हाम्रो बेलामा चाहिँ एसएलसी भन्थ्यो होइन। एसएलसी पछि के गर्ने त भन्दा हाम्रो बेलामा ल अप्सन थिएन। के गर्ने भन्दा कसैलाई हात उठ्दा खुसी लाग्यो, तर म त्यो हात उठाउने क्याटेगोरीको मान्छे थिइनँ कि। किन भन्दा के पढ्छु भन्ने आइडिया नभएको को को छौँ भनौँ त? के गर्ने रिजल्ट आएपछि हो, exactly this is the crowd है। 16-17 इयर्समा हुनुहुन्छ, के पढ्ने के आइडिया छैन। म त्यो क्याटेगोरीको मान्छे थिएँ है। पढाइमा राम्रो छ, सबले डक्टर पढ भन्ने, त्यो नसुनेको कोही छ घरमा? सबले डक्टर पढ भन्छ कि भन्दैन है? म त्यो क्याटेगोरीमा थिएँ। हेर्नु, सबले घरमा यस्तो पढाइमा राम्रो छ, तिमीले त डक्टर पढ्नुपर्छ, डक्टर नपढे कि त इन्जिनियरिङ पढ, इन्जिनियरिङ नपढे सिए पढ, तिनवटा अप्सन्स भनिन्थ्यो कि हाम्रो बेलामा होइन। मलाई के आइडिया थिएन के गर्ने, हाम्रोमा त ल पनि थिएन। अनि मैले के पढेँ भन्दा साइन्स पढ्छु, सब बाटो खुल्ला हुन्छ है। साइन्स पनि लिएँ। 12मा गएर त बायो कि म्याथ्स चुज गर्नुपर्ने थियो, त्यो पनि के भन्दा थाहा छैन आफूलाई के पढ्न मन छ, so bio with extra maths पढेँ है। सो 12 सकेर पनि म त्यही दोधारमा थिएँ के पढ्छु भनेर। तर एउटा कुरा लाइफमा सधैँ के थियो भन्दा नि बोल्न रमाइलो लाग्थ्यो कि। बोल्न रमाइलो लाग्नु भनेको आएर भाषण दिनु होइन कि कसैको बिहाफमा बोल्नु, केही चित्त बुझा छैन भने अगाडि बोल्न मन लाग्छ कि लाग्दैन? झन् तपाईँहरूलाई त डेफिनेटली लाग्छ। हाम्रो बेलामा त यति डिसिप्लिनमा हुर्काइन्थ्यो, क्लासमा टिचर्सलाई क्वेसन सोध्न पनि डर लाग्थ्यो कि। तर अहिलेको एजुकेसन सिस्टम त्योभन्दा धेरै मोडिफाई भएर गइसक्यो। चित्त नबुझेको कुरा बोलिन्छ कि बोलिँदैन? बोलिँदैन? बोल्न मन लाग्छ कि लाग्दैन? हो, एउटा सोध्छु है त, तपाईँहरूको स्कुलमा कम्पलसरी इङ्ग्लिस बोल्नुपर्छ कि पर्दैन? हाम्रो बेलामा कम्पलसरी इङ्ग्लिस बोलेन भने फाइन लगाउँथ्यो। तपाईँहरूले तिर्नु पर्यो कि परेन पैसा? हो, तपाईँहरूलाई थाहा छ, रिसेन्टली दुईटा लयर्सले सुप्रिम कोर्टमा केस फाइल गरेर स्कुल्सहरूको अगेन्स्टमा रिट दर्ता गर्नुभयो, हामीलाई नेपालीमा बोल्न पाउनुपर्छ भनेर। र सर्वोच्च अदालतले सिद्धान्त प्रतिपादित गर्यो कि स्कुलले कम्पलसरी इङ्ग्लिस बोलाउन पाउँदैन, नेपाली बोल्दा फाइन तिर्न पाउँदैन भनेर गरे तपाईँहरू जस्तै स्टुडेन्ट्सहरूबाट भएको थियो है। यो त सानो कुरा भयो। ल भनेको एउटा यस्तो सेक्टर हो नि, इन्डियामा एउटा 9 वर्षको बच्चाले के गर्यो थाहा छ हजुरहरूलाई? उसको समाजमा एउटा फ्याक्ट्री आयो कि, फ्याक्ट्री आएपछि सुरुमा त सबैजना एक्साइटेड भयो, अपर्च्युनिटिजहरू आयो, इम्प्लोइमेन्ट आयो, तर अचानकले त्यहाँको खोला फोहोर हुन थाल्यो, पल्युसन बढ्यो, मान्छे बिरामी भएको छ भएको छ। 9 इयरको बच्चाले लयरको हेल्पमा गभर्मेन्टको अगेन्स्टमा रिट दर्ता गरेर त्यो फ्याक्ट्री बन्द गरायो है। सो लको पावर भनेको के हो भन्दा नि तपाईँ गफ मात्र गर्ने होइन कि चेन्जको माध्यम हुनु मन छ भने लिगल सेक्टर त्यो प्रोफेसन हो जसमा तपाईँलाई नलेज मात्र आउँदैन, तपाईँलाई त्यो नलेज लिएर कसरी चेन्ज गर्ने त है सोसाइटी। अहिलेको जमानामा सबजना भन्छन् कि विदेश जाने, विदेश जाने, किन जाने विदेश? आफ्नो देशलाई राम्रो बनाएर त्यहाँको भन्दा गुड क्वालिटी अफ लाइफ यहाँ हुनसक्छ भन्ने प्रुफ तपाईँहरूले गर्ने हो कि। यहाँ बसेर पनि मजाले लिगल सेक्टर, अझ म भने नि म साइन्स पढेँ, मलाई सबले, म त्यति मात्रै होइन, म त प्री मेडिकल पनि गरेँ कि, प्री मेडिकलमा नि टपमा नाम आइरहेछ, घरबाट सबको प्रेसर छ कि स्कलरसिपमा नाम निकाल्छस् पढ्छस् तैँले त भन्ने। तर आफूलाई मनबाट ल पढ्न मन लागिरहेको थियो, के गरौँ भन्दाखेरि I was grateful, मेरो फ्यामिलिजहरूले ल एक्सप्लोर गर्न त 3 महिना पढ, चित्त बुझेन भने छोड भन्यो। तर लमा छिरेपछि यति इन्ट्रेस्टिङ थियो नि, यति इन्ट्रेस्टिङ, आज आफ्टर 15 इयर्स पनि every day I enjoy being a lawyer. तपाईँहरूको सामु आज त एकजना सिनियरको रूपमा बोलिरहेको छु कि not only as a lawyer. किन भन्दा त्यो डिलेमामा म पनि थिएँ। हाम्रो कलेजको करियर काउन्सिलिङहरू हुँदाखेरि लयर्स आउने, कस्तो मोनोटोनस कुरा गरिदिने, जस्तै डकुमेन्ट्स मात्र बनाउने होइन कि लयरको काम भनेको त जहाँ पनि जान मिल्छ, क्रिमिनल ल प्र्याक्टिस गर्न मिल्छ। अघि भन्यो नि कानुन कानुन बनाउने, हामीलाई लाग्छ नि क्राइममा मात्र होइन कि लयर, म त अझ म प्योर बिजनेस लयर हो कि। त्यो भनेको के हो, म बिजनेस डिल्सहरू हेर्छु, बिजनेसलाई कसरी फेसिलिटेट गर्ने, कसरी देशको इकोनोमी बढाउने, बिजनेस ग्रो कसरी गराउने, वर्ल्डलिङ्क, फुडमान्डुदेखि लिएर रोटो, यात्री मोटरसाइकल्स, नेपालमै फर्स्ट बनेको मोटरसाइकल्सलाई कसरी नेपालमा दर्ता गर्नेमा हाम्रो टिम इन्गेज थियो। यसरी हामीले लिगल सेक्टरमा बिजनेसमा गरिरहेको छौँ। त्यति मात्र होइन, म हजुरलाई एउटा सानो इक्जाम्पल अर्को पनि दिन सक्छु। हस्पिटल जाँदाखेरि सबैलाई रिस उठ्छ कि रिस उठ्दैन? डक्टर्सले राम्ररी काउन्सिलिङ गर्छ है? कहिलेकाहीँ हजुरहरूको घरमा कोही बिरामी हुँदा डक्टरले राम्ररी एडभाइस नभएको केसहरू भएको छ कि छैन? म ल पढी भ्याएको भर्खर 4-5 इयर्स भएको थियो कि एउटा न्युजमा देखेँ, एकजना बच्चा जन्मिने बित्तिकै हस्पिटलको ग्रस मेडिकल नेग्लिजेन्सले गर्दा टाउको नै नभइकन यत्रो ठुलो भएर कठपुतली भएको न्युज पढेँ कि। हजुरहरूले कतिको न्युज पढिराख्नुहुन्छ, मेडिकल नेग्लिजेन्स भयो, डक्टरको गल्तीले गर्दा कोही मान्छे मऱ्यो, हजुरको फ्यामिलीमा पनि त्यो भइरह होला है। म बिजनेस लको सेक्टरमा काम गरिरहेको थिएँ, प्योर ल मात्र काम गरिरहेको छु। न्युज पढेर चित्त बुझेन, क्लाइन्टलाई रिच आउट गरेँ, तपाईँलाई जस्टिस चाहिएको छ भने म छु है भने। हाम्रो टिमले रिसर्च गरेर हाई कोर्टबाट हस्पिटल you are accountable भनेर ग्रान्डीको अगेन्स्टमा हाइएस्ट कम्पेन्सेसन सिक गराउने केस हामीले इस्टाब्लिस गर्न सक्यौँ र अहिले पनि we fighting on Supreme Court बच्चाको न्यायको लागि। सो ल भनेको नि त्यो बोगस गएर ऐन मात्र कण्ठ पार्ने त्यो होइन कि ल भनेको नि हरेक कुरालाई क्रिटिकली एनालाइज गर्ने। झन् अहिलेको टाइममा त सोसियल मिडियाले तपाईँलाई यति इन्फ्लुएन्स गरिरहेछ। स्कुलमा मोबाइल लग्न पाइन्छ कि पाइँदैन? पाउनु पर्छ कि पर्दैन? हो, यो डिबेट गर्ने सेक्टर ल हो कि प्रोज एन्ड कन्स हरेक कुराको हुन्छ कि हुँदैन? हो, त्यसलाई कसरी मोडिफाई गर्दै जाने, कसरी इम्प्रोभाइज गर्ने त भनेर क्रिटिकल एनालाइसिस सिकाउने सेक्टर ल हो है। अनि अर्को एउटा कुरा मैले हजुरलाई त्यो भने नि, राम्रो पक्ष त भने, नेगेटिभ समाजमा कहिलेकाहीँ जिस्केर फेसबुकमा देखेको जोक साथीभाइलाई फरवर्ड गरिन्छ कि गरिँदैन? गरिन्छ नि होइन? फेसबुकमा देख्या, वाट्सएपमा देख्या, टिकटकमा देख्या। इन्डियामा एकजना स्टुडेन्टले वाट्सएपमा देखेको जोक फनी लाग्यो, उहाँले आफ्नो साथीहरूको ग्रुपमा फरवर्ड गरिदिनु भयो। अर्को दिन उहाँको पेरेन्ट्सलाई पुलिसले बोलायो, किन भन्दा त्यो जोक कुनै रिलिजियस कम्युनिटीको अगेन्स्टमा थियो भनेर त्यो मान्छेलाई अरेस्ट गरिन्छ। त्यो मान्छेलाई मात्र अरेस्ट गरिँदैन, त्यो ग्रुप बनाउने मान्छे जो हुनुहुन्थ्यो डिफल्ट, उसले त्यो ग्रुप लिभ गरेपछि अर्को एकजना ऱ्यान्डम मेम्बर चाहिँ त्यो ग्रुपको डिफल्ट हुनुभएछ है। उहाँलाई 5 मन्थसम्म पुलिसले अरेस्ट गरेर राख्यो कि। हजुरहरूले नेपालमा पनि त्यो सिनारियो देखिराख्नु भएको छ। हिजो अस्ति भर्खर आएको थियो, याद गर्नुभएको थियो किन एकजना टिकटक युजरलाई पुलिसले अरेस्ट गर्यो भनेर हिजो भर्खर सुप्रिम कोर्टमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता भएको छ। सो विभिन्न बाटो छ कि फनी मात्र होइन। हजुरलाई थाहा छ एउटा कुरा, कसैलाई डिफ्रेन्स छुट्याउन हुन्छ कि हुँदैन? कसैलाई मन्दिर छिर्न रोक्नुहुन्छ कि हुँदैन? कसैलाई जेन्डरको हिसाबमा जागिरमा छुट्याउन पाइन्छ कि पाइँदैन? यति क्लियर छ नि, तर नेपालको हिस्ट्री यति क्लियर थिएन कि। आरएनएसी, अहिलेको एनएसी भयो नेपाल एयरलाइन्स, पहिलाको आरएनएसीमा एयर होस्टेसलाई के रुल थियो थाहा छ हजुरहरूलाई? फिमेल्सहरूले 35 पछि काम गर्न नपाउने, केटाहरूले 40सम्म काम गर्न पाउने। एकजना लयरले सुप्रिम कोर्टमा केस फाइल गर्नुभयो, you can not discriminate भनेर। अर्को एउटा, हामी यति मजाले छुवाछुत गर्नु हुँदैन भन्छौँ, लमा आयो भन्छौँ। नेपालमा पहिला एउटा कानुन के थियो भन्दा छुट्याउनु हुँदैन, तर चलिआएको परम्परा चाहिँ राम्रो हो है, त्यसलाई चाहिँ रोक्न पाउँदैन भन्ने क्रममा दलित वर्गलाई मन्दिरमा एक्सेस दिइन्थेन कि। एकजना लयरले सुप्रिम कोर्टमा केस फाइल गर्नुभयो, होइन यो छुट्याउन पाउँदैन, फिमेल्सले राइट पाउनुपर्छ, इम्प्लोइमेन्टमा इक्वल अपर्च्युनिटी पाउनुपर्छ, प्रपर्टीमा इक्वल अपर्च्युनिटी पाउँछ, आमाको नामबाट नागरिकता पाउनुपर्छ। हरेक कुरामा जब हामी जुत्नुपर्छ नि सिस्टमसम्म, त्यो सिडिओ कार्यालय होस्, त्यो पुलिस स्टेसन होस्, सरकारी निकाय होस्, अन्तिममा रिजल्ट जेमा पनि लले गर्छ के। सो ल भनेको एउटा गफ गर्ने प्रोफेसन होइन, तपाईँ कसैको लागि बोल्ने व्यक्ति हुनुहुन्छ। बोल्ने भनेर बोल्नै आउनुपर्छ भन्ने छैन, जसलाई बोल्न डर लाग्छ अर्को खाले प्रोफेसन पनि छ लभित्र। ल भनेको यति डाइभर्स सेक्टर छ नि, हजुरलाई सरकारीमा छिर्न मन छ त्यहाँ अपर्च्युनिटी छ, तपाईँलाई आइएनजिओमा छिर्न मन छ त्यहाँ अपर्च्युनिटी छ, तपाईँलाई एनजिओमा जान मन छ डेभलपमेन्ट सेक्टरमा काम गर्न मिल्छ त्यहाँ पनि छ। लभित्र तपाईँलाई क्रिमिनल ल प्र्याक्टिस गर्न मन छ, there is option, civil law, business law, business लभित्र एभिएसन ल, साइबर ल, एभ्रिथिङको सेक्टर छ कि। सो ल भने एउटा मोनोटोनस सेक्टर होइन, ल भनेको यस्तो इन्ट्रेस्टिङ सब्जेक्ट हो। र तपाईँहरूलाई मन छ भने एसएलसी एसईई दिएर बस्नु भएको छ, ल डाइरेक्टली पढ्दा पनि हुन्छ। होइन, अहिले म स्योर छैन भने प्लस टू पछि कुनै पनि स्ट्रिम लिएर पनि त्यसपछि पनि तपाईँले ल पढ्न पाउनुहुन्छ। ब्याचलर्समा 5 इयर्स बिएलएलबीको कोर्स हुन्छ। त्यो इक्जाम पास गरेर लाइसेन्स लिनुपर्छ। किन लाइसेन्स लिनुपर्छ भने एउटा सानो भन्छु कि धेरै प्रोफेसनमा लाइसेन्स लिनु पर्दैन कि। हजुरलाई सिङ्गर हुन मन छ, युट्युबमा पेज बनाए चल्यो। तपाईँलाई आइटीको एउटा एप बनाउन मन छ, यसै बसेर बनाउन मिल्छ। तर लयर्स, डक्टर्स एउटा यस्तो प्रोफेसन हो, पढेर मात्र हुँदैन है, तिम्रो हातमा लाइसेन्स लिनुपर्छ। किन भन्दा तिम्रो लाइसेन्स आज यहाँनिर इन्ट्रेस्टिङ सुनिराख्या होला, तर तपाईँको एक शब्दले एकजना मान्छे 15 वर्ष जेल जान सक्छ। तपाईँको एउटा रङ एडभाइसले एउटा क्लाइन्ट ताट पल्टेर बाटोमा आउन सक्छ। तपाईँको एउटा रङ एडभाइसले नेपालमा इन्भेस्टमेन्ट नआउन सक्छ। सो ल यस्तो डाइभर्स छ, तर यति भ्यालु भएको सेक्टर हो। र ल एउटा यस्तो सेक्टर हो जसलाई एआईले कहिले रिप्लेस गर्न सक्दैन। अहिले सुनिरहेछौँ, तपाईँहरूले इन्टरनेसनली न्युज फलो गर्नुभएको छ भने IT सेक्टर्सको मान्छेले जब पाइरहेको छैन, इन्जिनियर्सहरूले जब पाइरहेको छैन। किन? बिस्तारै मार्केट स्याचुरेट हुँदैछ, निडै छैन। तर ल भनेको नि सबै बोरिङ जब्स अफ the लको पार्ट चाहिँ एआईले गरिदिन सक्छ, तर ललाई कहिले पनि एआईले रिप्लेस गर्न सक्दैन कि कुनै पनि सेक्टरमा। सो तपाईँहरूलाई all the best for SEE। ल पढ्न मन छ भने प्लिज do study. एकदम डाइभर्स, एकदम फेसिनेटिङ र every day eye opener discussion हुने सेक्टर हो यो। मैले लास्ट 15 इयर्सबाट ल पढेँ, पढाइरहेको छु। हामीले अहिले ल कलेज पनि स्टार्ट गरेर म लास्ट 6 इयर्सबाट पढाइरहेको छु, प्र्याक्टिस गरिरहेको छु र there is never a dull moment in our life. यति इन्ट्रेस्टिङ छ। सो तपाईँ कसैलाई मन छ भने I really urge you to study law. अब ल कसलाई पढ्न मन छ? खै हात देखाउँ त। अघिभन्दा बढ्यो कि बढेन? ह, अघिभन्दा हात बढ्यो नि है। केही क्वेसन्स छ भने प्लिज do reach out. तर ल पहिला सोचे जस्तो मोनोटोनस सब्जेक्ट होइन, घोक्नु पर्दैन, इन्ट्रेस्टिङ छ। इकोनोमिक्सदेखि लिएर नेपालको हिस्ट्रीदेखि लिएर हरेक एस्पेक्टको स्टडी हुन्छ, बुझिन्छ, समाजलाई बुझ्न सकिन्छ र आफ्नो सोसाइटीलाई केही कन्ट्रिब्युट पनि गर्न सकिन्छ। So well, congratulations to everyone, all the best for your result. Thank you.